किसिमको अपर्च्युनिटी दिएन भने डिससेटिस्फाइड हुन्छ। ऊ डिससेटिस्फाई भएपछि उसले नेगेटिभ रोल प्ले गर्छ। किन भन्दा उसको पछाडि उसको फलोवर्सहरू धेरैजना छन् र अनि उसले नेगेटिभ रोल प्ले गर्यो भने उसले आफूले मात्रै काम गर्ने नगर्ने नभइकन उसले धेरै मान्छेलाई काम गराउँदैन, काम गर्न दिँदैन, काम गर्ने इन्भाइरोमेन्ट बिगारिदिन्छ। इन्भाइरोमेन्ट बिगारिदियो भने के हुन्छ त? अर्गनाइजेसन नै कोल्याप्स हुन सक्छ। र अब यसमा के त भन्दा जब डिससेटिस्फ्याक्सन भयो भने उसले नेगेटिभ रोल प्ले गर्छ। जब त्यो निड्स फुलफिल गरिदियो भने जब हाइली सेटिस्फाइड हुन्छ। जब सेटिस्फ्याक्सन भनेको के भन्दा हाइली सेटिस्फाइड भयो, ऊ सेटिस्फाइड भयो भने ऊ आफूले पनि काम गर्छ र सँगसँगै के त भन्दा ऊ मुनिको फलोवर्सहरूलाई पनि उसले मजासँग काममा लैजान्छ। त्यसरी काममा लग्यो भने अर्गनाइजेसनले प्रोग्रेस गेन गर्दै जान्छ। जब सेटिस्फ्याक्सन, हाइली सेटिस्फाइड, डिससेटिस्फाइडबाट हाइली सेटिस्फाइड हुन्छ। किनभने अब उसलाई भनौँ एउटा as a engineer department head मात्रै थियो भने उसलाई अर्गनाइजेसन हेड बनाइदियो भने त ऊ हाइली सेटिस्फाई हुन्छ र अनि उसले अरूलाई काममा लगाउनु पर्ने हुन्छ। सेल्फ एक्चुलाइजेसन निड्स फुलफिल भयो भने ऊ त्यो अर्गनाइजेसनको हेड हुन्छ, जस अनुसार उसले अरूलाई काममा लगाउनु पर्ने हुन्छ। अनि ऊ नै डिससेटिस्फाई भयो भने त उसले कसरी काममा लगाउँछ र? जसलाई मोटिभेसनल फ्याक्टर भनेर उनले भनेको छ। मोटिभेसनल फ्याक्टर भनेको त डिससेटिस्फ्याक्सनबाट हाइली सेटिस्फाइड गराउने हो। हाइजिन फ्याक्टर्स भनेको त मान्छेको न्यूनतम आधारभूत कुराहरू फुलफिल गरिदियो, ठिकै छ भन्छ, उसले काम गर्दै जान्छ। यसरी हर्जबर्गले डी फ्याक्टर डिज्युर भनेर हाइजिन फ्याक्टर्स र मोटिभेसनल फ्याक्टर्स भनेर, हाइजिन भनेर उसको नभई नहुने कुराहरू फुलफिल गर्दै ऊ पनि ठिकै छ म काम गर्छु भन्छ, गर्छ। यो लोवर लेभलको स्टाफहरूको लागि यस किसिमको निड्स इफेक्टिभ हुन्छ र हायर लेभललाई के त भन्दा मोटिभेसनल फ्याक्टर युज गरिन्छ, जस अनुसार उसले मजासँग काम गर्छ। Is it clear? यसरी निड्सको आधारबाट के हुन्छ त भन्दाखेरि मानिसहरूलाई मोटिभेट गर्ने म्यानेजमेन्टको थ्योरी रहेको छ। मान्छे जुन चिज चाहेको हुन्छ त्यो चिज पाएपछि ऊ खुसी हुन्छ। क्लियर छ है? अब निड्सको सँगसँगै अब अर्को के छ भने मानिसहरूको ह्युमन बिइङको बिहेभियरको आधारबाट थ्योरी बन्यो। मान्छेलाई के त भन्दा निड्स थ्योरीले जहिले पनि उसको निड्स फुलफिल गरिदियो, ऊ सेटिस्फाई हुन्छ अनि काम लगायो, उसले मजासँग काम गर्छ। भने अब बिहेभियरको कुरा आयो। McGregor's theory X and theory Y भनेर राखियो। म्याग्रेगरले मानिसहरूको बिहेभियरको आधारबाट एउटा कन्सेप्ट डेभलप गर्नुभयो, जसलाई थ्योरी अफ मोटिभेसन भनियो र जुन थ्योरीलाई सर्टकटमा भन्दा थ्योरी एक्स थ्योरी why भनेर भनियो। 1960को दशक पछाडि यो कन्सेप्ट आयो। हर्जबर्ग योभन्दा एक वर्ष अगाडिका थिए है। जति समय बित्दै जान्छ नयाँ नयाँ थ्योरीहरू जन्मिँदै जान्छन्, त्यो त स्वाभाविक कुरो हो। अब मानिसहरूको बिहेभियरमा आधारित भएर theory X and theory Y भनेर दुई किसिमबाट उहाँले एज्युम गर्नुभयो। अब बिहेभियरको आधारबाट गर्दाखेरि म तपाईँहरूलाई बुझाउँछु, मानिसहरू के हुन्छ भन्नुहुन्छ भने बाई नेचर कामलाई एभोइड गर्ने, भइहाल्छ नि, गरिदिइहाल्छु, एकछिनपछि गरौँला नि। तपाईँ हामीमा पनि हाम्रो बिहेभियर हेर्नुहोस्, साथीहरूको काम भनेपछि ठिकै छ, एकछिनपछि गरौँला नि, भोलि गरिदिइहाल्छु नि। जबलाई एभोइड गर्ने, कामलाई एभोइड गर्ने। अब ऊ रेस्पोन्सिबिलिटी लिन चाहन्छ, फेसिलिटी लिन चाहन्छ, ऊ एम्बिसियस हुन्छ, कुनै पनि सुविधा उसलाई तुरुन्तै चाहिन्छ, तर काम पछि गरौँला नि, भइहाल्छ नि, गरिदिइहाल्छु नि। यस किसिमको बिहेभियर मान्छेमा हुन्छ। उसले कुनै चेन्ज चाहँदैन, किनभने चेन्ज कुनै डिसिजन लियो भने चेन्ज हुन्छ, चेन्ज भयो भने के हुन्छ के हुन्छ, बेकारको किन दुःख दुःख गरेर राख्ने, किन डिसिजन लिने, किन रिस्क लिने, जे छ त्यही चलिरहोस् न। एज it is गइरहोस्, किन नयाँ कुरा सिक्नु पर्यो? सोसाइटीमा अरूले नयाँ नयाँ कुराहरू सिकेको हुन्छ, उनीहरूले प्रोग्रेस गेन गर्दै गएको हुन्छ, उनीहरू अपडेटेड हुन्छन्। ऊ चाहिँ के छ, थ्योरी एक्स टाइपको मान्छे, जे छ त्यही छ, चलिरहेको छ, किन चाहियो? चेन्ज चाहँदैन। यस्तो किसिमको नेचर भनौँ भएको मान्छेहरू हुन्छन् भनेर भन्यो। र डगलसले के भनेका छन् त भन्दाखेरि यस किसिमको नेचर अन्डर डेभलप कन्ट्रीको मानिसहरूमा बढी पाइन्छ भनेर उनले देखाए। अब हुन त हो नि, किनभने मान्छेले काम गर्ने भनेपछि एभोइड गर्ने, चेन्ज नचाहने, जे छ त्यसैमा खुसी हुने, सुविधा तुरुन्तै चाहिने, काम भोलि गर्दै गरौँला नि। ऊ डिसिजन लिन सक्छ, ऊ डिसिजन लिँदैन। काम गर्न सक्छ, ऊ काम गर्दैन। काम नगरिकन प्रोग्रेस हुन्छ र प्रोग्रेस नभएपछि त्यो सोसाइटी डेभलप हुन्छ र त्यो नेसन डेभलप हुन्छ र? त्यसैले थ्योरी यक्स टाइपको मान्छेहरू जहिले पनि सुविधा तुरुन्तै चाहियो, काम पछि गर्दै गरौँला, भइहाल्छ नि। ऊ रेस्पोन्सिबिलिटी लिन खोज्छ, फेसिलिटिजहरू जे पनि लिन खोज्छ, तर काम उसले गर्दैन। डिसिजन गर्नु पर्यो, डिसिजन पनि गर्दैन। ऊ आफूलाई मात्रै हेर्छ, उसले सेल्फ कन्सन्ट्रेट भएर उसले आफूलाई मात्रै हेर्छ। अर्गनाइजेसन भाँडमा जाए, सोसियल डेभलपमेन्ट भाँडमा जाए, मलाई फाइदा भए त भइगयो नि। अहिले हाम्रा नेताहरू यस्तै छैनन्, जोसुकैले जेसुकै गरोस् न, म पो चाहिन्छ त, आफू पो प्रधानमन्त्री हुनुपर्छ, अरू भएर हुन्छ र? मैले गरेको ठिक, अरूले गरेको सबै बेठिक, सबै यस्तै हुन् भन्ने। उसले डगलस म्याकग्रेगरले के भने त भन्दा यो अन्डर डेभलप कन्ट्रीको फिचर भने थ्योरी एक्स टाइपको हुन्छ यहाँनिर। अब यिनीहरूलाई पनि त अब आफ्नो अर्गनाइजेसनमै एक्स टाइपका मानिसहरू छन्, त्यस्तो बिहेभियर भएका मान्छेहरू छन्, अब उनीहरूलाई हटाएर म वाइ टाइपको खोज्छु भनेर पाइन्छ र? अब यसको लागि उनले वे आउट निकालेका छन्। त्यो के त भन्दाखेरि फियर एन्ड पनिसमेन्टको थ्योरी लगाउनुपर्छ, डिक्टेटरसिप लगाउनुपर्छ र अनि उनीहरूलाई पनिसमेन्ट दिइयो भने फियरनेस, डरको कारणले गर्दा उनीहरूले मजासँग काम गर्छन्। उनीहरूलाई स्ट्रिक्टली कन्ट्रोल गर्यो, डाइरेक्सन दियो भने उनीहरूले मजासँग काम गर्छन्। नत्र भने उनीहरूले जहिले पनि लिङ्ग्रिङ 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 गरेर बसिरहेको हुन्छ। पनिसमेन्ट दिन थाल्यो भने अनि डरको कारणले गर्दा उसले फटाफट काम गर्छ। उसले फटाफट काम गरिदियो भने त अर्गनाइजेसनको गोल फुलफिल हुँदै जान्छ। हेर्नुहोस्, हाम्रो भोलि तपाईँ सिइओ हुनुभयो कुनै हाइड्रो पावरको, तपाईँको फलोवर्सहरू चाप्लुसी गर्ने, होसियार हुनुहोस्, मिठो कुराहरू गर्ने तर काम नगर्ने, काम भइहाल्छ भन्ने ठिक्क पार्ने, काम गर्दै नगर्ने। त्यस्तो बेलामा तपाईँले फियर एन्ड पनिसमेन्टको थ्योरी युज गर्नुहोस्, पनिसमेन्ट दिन थाल्नुहोस्, अनि त्यसपछि के हुन्छ, उसले मजासँग काम गर्छ। र जे होस् तपाईँलाई अर्गनाइजेसनमा आफ्नो फलोवर्सहरूले आफूलाई सपोर्ट गरिदियोस्, काम राम्रोसँग गरिदियोस्, त्यही चाहनुहुन्छ। अर्गनाइजेसनको गोल एट अ टाइममा 100% फुलफिल होस्, हामी त्यही चाहन्छौँ। म्यानेजमेन्टको कन्सर्न नै इफिसियन्सी, इफेक्टिभली, इफिसियन्टली आफ्नो प्रोग्रेस गेन गर्नु हो। त्यसैले थ्योरी यक्स टाइपका बिहेभियरका मानिसहरू धेरै छन् अन्डर डेभलप कन्ट्रीमा। तिनीहरूलाई चाहिँ नि तपाईँले पनिसमेन्टको थ्योरी युज गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, डाइरेक्सन दिनुहोस् र अनि उनीहरूको प्रोग्रेस इभ्यालुएसन गर्दै जानुहोस्, पर्फर्मेन्सलाई इभ्यालुएसन गर्दै जानुहोस्। त्यसले के गर्छ भन्दा उसले मजासँग काम गर्छ। तपाईँको कन्सर्न के हो त? काम लगाउनु छ नि। If you are the capable manager, then you can evaluate. भन्नु त तपाईँ यदि सिइओ हुनुभयो भने आफ्नो फलोवर्सहरूलाई मजासँग काममा लगाउनु पर्यो। लगाउनुको लागि यो थ्योरी युज गर्नुहोस्, अनि उसले मजासँग काम गरिदिन्छ। किनभने उसलाई जबबाट निकालिन्छ, सुविधा दिँदैन, पनिसमेन्ट दिन्छ भन्ने भयो भने डरको कारणले उसले फटाफट काम गर्छ। डगलस म्याग्रेगरले यसरी 1960को दशक पछाडि यस किसिमको कन्सेप्ट म्यानेजमेन्टमा डेभलप गरे र उनको कन्सेप्टमा थ्योरी why. Theory why भन्दाखेरि यक्सको ठिक अपोजिट हो क्या। बाई नेचर उसले आफूलाई भन्दा बढी कामलाई प्रिफरेन्स दिन्छ। अर्गनाइजेसनको गोल फुलफिल भयो भने ऊ सेटिस्फाइड हुन्छ। उसले राम्रोसँग काम गर्न पायो भने ऊ एकदम सेटिस्फाइड हुन्छ। आफ्नो रेस्पोन्सिबिलिटी एट एनी कस्ट उसले फुलफिल गर्छ, भोलि भन्दैन, उसले कामलाई आजै सिद्ध्याउनुपर्छ। ऊ आफ्नो कमिटमेन्ट जे उसले कमिट गरेर म यो गर्छु भनेपछि एट एनी कस्ट उसले त्यो काम गरेरै छोड्छ। थ्योरी एक्सले त कमिट गर्छ तर काम गर्दैन, तर यसले काम गरेर देखाउँछ। ऊ आफूले गर्न सक्ने भयो भने अरूसँग सोधेर बुझेर अरूको सहयोग लिएर भए पनि उसलाई रेस्पोन्सिबिलिटी दिएपछि एट एनी कस्ट उसले काम गर्छ। फलानालाई काम दिएपछि उसले जसरी पनि काम सिद्ध्याउँछ। अर्गनाइजेसनमा त्यस किसिमको मानिसहरू हुन्छन्। अन्डर डेभलप कन्ट्रीमा पनि वाइ टाइपको मान्छे नहुने भने होइन, हुन्छ। जब वाइ टाइपको मेजोरिटी बढ्दै जान्छ त्यो अर्गनाइजेसन हाइली डेभलप हुन्छ, त्यो सोसाइटी हाइली डेभलप हुन्छ र नेसन डेभलप कन्ट्रीको रूपमा चिनिन्छ। एक्स टाइपको भयो भने अन्डर डेभलप नै रहिरहन्छ। उनीहरूलाई त के भने वाच गरिन्जेल उसले काम गर्यो, वाच गर्न छोडेको त उसले फेरि छोडिदिइहाल्छ।
Excuse sir. Sir त्यसो भए
अब यसरी के त हजुर
सर जस्तै अब थ्योरी एक्स, अब थ्योरी एक्स र वाइको भन्नुभयो नि त।
भन्नु भन्नु।
सपोज जस्तै अब म चाहिँ अलिक के अरे अल्छी छु होइन, तर मैले चाहिँ मेरो टास्क कम्प्लिट गरेको छु जे जस्तो जसरी भए पनि भने चाहिँ त्यो त फेल खायो नि त फेरि।
कहाँ तपाईँ अल्छी भयो भन्दैमा काम तपाईँले राम्रोसँग जसरी भए पनि गर्नु भएको छ भने तपाईँ वाइ टाइपको हुन आउनुभयो नि त।
ए भन्नाले जे जसरी भए पनि काम चाहिँ कम्प्लिट हुनु पर्यो।
काम कम्प्लिट हुनुभयो। तपाईँले काम गर्नु भएन, तपाईँलाई बोलाएर गाली गर्यो, वार्निङ दियो, अनि बल्ल काम गर्न थाल्नुभयो भने तपाईँ एक्स टाइपको हुनुभयो। अब अल्छी त अलिअलि अल्छी छ तर काम गर्नु भएको छ तपाईँले फटाफट भने जुन टाइम जुन बेला गर्नुपर्ने हो 100% तपाईँले काम आफैले गर्नुभएको छ, तपाईँलाई कुनै फोर्स युज गर्नु परेन भने you are the Y type नि। त्यस्तो हो नि कुरो त, बुझ्नु।
अरूको मार्फतबाट सर, जस्तै मैले आएन तर मैले अरूलाई अराएर भयो भने काम चाहिँ
त्यही त तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी त फुलफिल गर्नुभयो नि, चाहे तपाईँले आफूले काम गर्नुहोस् चाहे अरूलाई गराउनुहोस्,
हजुर
काम त तपाईँले मजासँग गराउनु भयो।
हजुर।
जुन काम तपाईँलाई एसाइन गरिएको छ त्यो काम एट एनी कस्ट तपाईँले पुरा गर्नुभयो, त्यसलाई why type भनिन्छ कि। जब तपाईँले काम गर्नु भएन, तपाईँलाई फोर्स युज गरियो भने फोर्सको कारणले गर्दा तपाईँले काम गर्नुभयो। फोर्स भनेपछि तपाईँले काम गर्नु भएन, तपाईँलाई जागिरबाट निकालियो, तपाईँले काम गर्नु भएन, तपाईँलाई स्यालेरी दिएन, बेनिफिट दिएन, अनि बल्ल तपाईँले काम गर्न थाल्नुभयो। बाई नेचर तपाईँ काम गर्नै चाहनुहुन्न भने आफू पनि काम नगर्ने, अरूलाई अराउने पनि कुरो, त्यो त परको कुरा छोडिदिनुहोस्, उसले गर्दै गर्दैन। जे पनि हुन्छ म गरिदिइहाल्छु, मुखले ठिक्क पार्छ, चाप्लुसी गर्छ, तर व्यवहारमा काम गर्दैन। त्यस्तोलाई थ्योरी यक्स भनियो। तिनीहरूलाई फोर्स युज गर्नुहोस्, उसले मजासँग काम गर्छ, किनभने उसले काम गरेन भने उसले सुविधा पाउँदैन, जागिरबाट हात धुनुपर्छ उसले। अनि त्यस्तो अवस्था आएपछि उसले काम गर्छ। एउटा त्यो हो। अब थ्योरी why के भने आफ्नो विलिङनेसबाट, आफ्नो स्वेच्छाबाट, इन्ट्रेन्सिक वेमा उसले काम गर्यो। आफूलाई जब दिएको रेस्पोन्सिबिलिटी एट एनी कस्ट उसले फुलफिल गर्दै गयो, अर्गनाइजेसनको गोललाई बढी प्रिफरेन्स गर्यो आफूलाई भन्दा। थ्योरी यक्स टाइपले के त भन्दा आफूले सुविधा पाए पुग्यो, अर्गनाइजेसन भाँडमा जाए, आफू पदमा बस्न पायो र आफूले भने जस्तो गर्न पाइयो र कमाउन पाइयो, घुस खान पाइयो भने उसलाई पुग्यो। किनभने संस्था देश भाँडमा डुब्यो भने डुबोस् नि, के मतलब, त्यस्तो सोच्छ थ्योरी एक्सले। तर वाइले त्यसो होइन, संस्था रहन्जेल मैले राम्रो काम गरिदिएँ भने सधैँ म रहिरहन सक्छु, मैले सुविधा पाउँछु, मैले काम गरेपछि मैले सुविधा पाइहाल्छु नि। उसले त्यो सुविधालाई तुरन्त चाहियो भनेर हेर्दैन, काम उसले राम्रोसँग गर्छ। जब काम राम्रोसँग गर्छ भने उसले सुविधा त पाउँछ पाउँछ। अब यस किसिमको सोच राखेर आफूलाई भन्दा अर्गनाइजेसनलाई बढी उसले प्रिफरेन्स दिएर आफ्नो जबप्रति कमिटेड भएर उसले रेस्पोन्सिबिलिटी फुल्ली बियर गरेर जुन काम उसले मजासँग गर्दै जान्छ, उसको आफ्नो कमिटमेन्ट आज बोल्यो त्यो बोलेको कुरा एट एनी कस्ट उसले फुलफिल गर्छ भने त्यस्तो बिहेभियर भएको मान्छेलाई थ्योरी why भनेर भनिन्छ। जस्तै डेभलप कन्ट्रीका लिडरहरूले आफूले बोलेको कुराहरू त एट एनी कस्ट उनीहरूले त बेयर गर्छन् नि, रेस्पोन्सिबिलिटी उनीहरूले बेयर गर्छन् बोलेकोलाई। हाम्रो त यहाँ के छ, अहिले एकछिन भन्दा हुन्छ, त्यो चिज उल्टो भए पनि उसले रेस्पोन्सिबिलिटी लिँदैन। हाम्रा लिडरहरू हेर्नुहोस् न, थ्योरी एक्स टाइपको नेचर भएको हुनाले सफेद झुट पनि बोल्छन् यिनीहरू। अहिले हाम्रो देशमा हस्पिटलमा कुनै अक्सिजनको प्रब्लम छैन, त्यहाँ अक्सिजन नपाएर बाटोमा मऱ्यो भने त्यो त तिनीहरू नलिएर पो मरेको त, किन छैन, जति भने पनि छ। बुझ्नुहुन्छ है मैले यो भन्नु। मैले अहिले करेन्ट सिनेरियोलाई तपाईँलाई अलिकति जोडेको मात्रै हो। नेताहरूले भाषण दिँदाखेरि सब ठिक छ, एकदम राम्रो छ भनेर बोलिरहेको सुन्नु भएको छ नि। अब थ्योरी वाइलाई के त भन्दा अब यसलाई चाहिँ नि कुनै त्यस्तो किसिमले पनिसमेन्ट दिने सोच तपाईँले बनाउने होइन। उसलाई this is your responsibility भनेर उसलाई रेस्पोन्सिबिलिटी दियो भने उसले एट एनी कस्ट त्यो काम फटाफट गर्छ, ऊ हाइली सेटिस्फाइड हुन्छ, किनभने अर्गनाइजेसनको प्रोग्रेस हुनु नै मेरो प्रोग्रेस हुनु हो भन्ने उसले सोच्छ र अनि उसले त्यो काम गरिदिँदै जान्छ। उसलाई जति काम दियो ऊ एकदम सेटिस्फाई हुन्छ, भोलि गरौँला पछि गरौँला भन्दैन उसले, उसले मजासँग काम गर्छ। त्यसरी जब आफ्नो प्रोग्रेस गेन गर्दै जान्छ र हाइली डेभलप हुन्छ त्यो सोसाइटी, त्यो नेसन। यसरी थ्योरी why उसले आफूलाई भन्दा अर्गनाइजेसनलाई बढी प्रिफरेन्स दिन्छ र अर्गनाइजेसनको डेभलप भयो भने म स्वत काम भएको आधारबाट अर्गनाइजेसनले प्रोग्रेस गेन गर्यो भने अटोमेटिकली मेरो प्रोग्रेस हुन्छ भन्ने उसले सोचेर काम गर्छ। जसलाई इन्ट्रेन्सिक मोटिभेसन, अहिले theory Y extrinsic motivation force use गर्नु पर्यो र यो यसलाई this is responsibility भनेपछि उसले काम गर्दै गयो भने क्यारियर डेभलप हुँदै जान्छ, अर्गनाइजेसनले प्रोग्रेस गेन गर्छ, नयाँ नयाँ क्रिएटिभिटीहरू हुँदै जान्छ र नेसन हाइली डेभलप हुँदै जान्छ। Is it clear? And पनिसमेन्टको theory यसैमा दुईटा एकै कुरा गइसक्यो। यो हर्जबर्गको मैले अघि भनिसकेँ। कति बज्यो? अब ब्रुन्सको थ्योरी के भने अहिले यसलाई आज भनौँ अथवा अर्को नेक्स्ट क्लासमा गरौँ?
नेक्स्ट क्लास गर्दा।
नेक्स्टमा जाउँ। तपाईँ के भन्नुहुन्छ? यो एउटा सिद्ध्याउने भने म सिध्याइदिन्छु।
नेक्स्ट क्लासमा गर्नु सर।
बिस्तारै जाम्ला सर, केही छैन।
हतारिनु पर्दैन, हामी सक्छौँ मजासँग।
त्यही त सर, आनन्दले पढ्नु।
एकजुट छौँ सर हामी सर।
अब हामीले निड्स एन्ड बिहेभियरको आधारबाट दुईटा कन्सेप्टबाट हामीले थ्योरी अफ मोटिभेसन बारेमा डिस्कस गऱ्यौँ। ल, म पावर पोइन्ट अफ गर्छु, तपाईँहरूसँग फेस टु फेस कुरा गरौँ है।